कोशी प्रदेशमा अपराधका घटना वर्षेनी बढ्ने गरेको पाइएको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले वार्षिक कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रमको आयोजना गरी पत्रकार सम्मेलन गरेको हो। 14 जिल्लाको अपराध तथ्याङ्क हेर्दा प्रत्येक वर्ष अपराधका श्रृङ्खला बढ्दो अवस्थामा देखिएको छ। कर्तव्य ज्यान, ज्यान मार्ने उद्योग, सामाजिक अपराध, आत्महत्या, लागु औषध, बैंकिङ कसुर, चोरी तथा डाका, जबरजस्ती करनी, ठगी, जबरजस्ती करनी उद्योग, कृत्य सम्बन्धी साइबर अपराध र मानव बेचबिखन गरी प्रहरीमा 3 वर्षमा 26,371वटा मुद्दा दर्ता भएको छ। 3 वर्षमा दर्ता भएको मध्ये आत्महत्याको अवस्था डरलाग्दो रहेको छ। प्रत्येक वर्ष आत्महत्याको घटना बढेको देखिन्छ। कोशी प्रदेशमा आर्थिक वर्ष 2078-79मा 8,062वटा मुद्दा दर्ता भएको छ। 2079 र 80मा 8,724, आर्थिक वर्ष 2080-81मा 9,387वटा मुद्दा दर्ता भएको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी भीम दाहालले जानकारी दिए। दर्ता भएको मध्ये 3 वर्षमा सबैभन्दा बढी आत्महत्या रहेको छ। 3 वर्षमा 4,584वटा आत्महत्याको घटना प्रहरीमा दर्ता भएको अभिलेखमा देखिन्छ। त्यसै गरी 3 वर्षमा सामाजिक अपराध 4,591वटा दर्ता भएको छ। त्यस्तै लागु औषध 2,608, बैंकिङ कसुरमा 2,099, चोरी डाका मुद्दा 2,160, जबरजस्ती करनी मुद्दामा 1,591वटा मुद्दा दर्ता भएको छ। त्यसै गरी कर्तव्य ज्यान मुद्दामा 3 वर्षमा 332वटा मुद्दा दर्ता भएको छ। बढ्दो जनसङ्ख्यासँगै अपराध पनि बढेको छ। मानिसहरूका महत्वाकांक्षा बढ्दै जान्छन्, सहजै पैसा कमाउन खोज्छन् अनि विभिन्न खालका आपराधिक बाटो समाएर अघि बढ्नेहरूका कारण घटनाहरू बढेको कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरका डीआईजी चन्द्र कुबेर खापुङ बताउँछन्।
लागु औषधमा कार्यक्रमहरूमा अब हाम्रो प्रायोरिटीको कार्यक्रम हो। लागु औषधमा धेरै नै मान्छेलाई जति सक्दो धेरैलाई त्यसको बारेमा अलिकति भए पनि यसो सचेत गरौँ, त्यो लागु औषधको विषयमा बोल्ने छलफल गर्ने वातावरण क्रिएट गरौँ भन्ने हिसाबले गर्दाखेरि धेरै मानिसहरूको संलग्नता छ। तर साइबर ब्युरो, साइबर सम्बन्धी कुरा पनि अहिले पछिल्लो टाइममा त्यत्तिकै सिरियस इस्यु भएको छ। त्यसले गर्दा साइबर इस्युहरूमा पनि हामीले त्यही हिसाबले नै अगाडि सचेतना बढाएको छौँ। तर अब साइबर सम्बन्धी मुद्दाहरू चाहिँ अब रिसेन्टली चल्न थालेको कारणले गर्दाखेरि अलिकति सङ्ख्या कम देखिएको छ। जस्तो साइबर सम्बन्धी मुद्दै पनि त खासै धेरै देखिया त छैन, तर त्यो ठ्याक्कै त्यस्तो अनुपातमा अब यतिमा यति नै हुन्छ, यतिजना बराबर मात्रै कार्यक्रम चलाउने भन्ने हार्ड एन्ड फास्ट हुँदैन। त्यसकारण कहिलेकाहीँ सङ्ख्यामा अलिअलि तलमाथि भएको हुनसक्छ।
उक्त कार्यक्रममा उपस्थित पत्रकारहरूले देखिएका समस्या र लागेका जिज्ञासाहरू पनि उठाएका थिए। सुरुमा प्रहरी भनेर डराउने नागरिक अहिले प्रहरीलाई साथी सम्झिने गरेका छन्, जसका कारण समाजमा केही भयो कि प्रहरीलाई सम्झिने हो। त्यसैले उजुरी पनि बढेका छन्। अनुसन्धान पनि त्यही अनुसारले हुँदैछ। प्रहरीप्रति विश्वास भएकै कारण नागरिकले हरेक काम प्रहरीले गरिदिए हुन्थ्यो भन्ने ठान्छन्।